Hello, good morning guys. आज पनि नयाँ भ्लगको साथ आएको छु म। आजको दिन मङ्गलबार, बुढाबुढीको छुट्टी। आज हामी जापानिज आमाहरूसँग जाँदैछौँ एउटा ठाउँ। त्यहाँ गएपछि भन्नेछु बिवाको क्रुज भन्ने, त्यहाँ जहाजमा बसेर अब हामी जाँदैछौँ। अब बुढी आमाको वेट गर्दैछौँ।
क्रुज।
क्रुज। ल
いっぱいあるね。大きい。
फाइनली हामी आइपुग्यौँ यो जहाज भएको ठाउँ। यो चाहिँ बिवाको किचन हो। बुढीहरू चाहिँ यहाँ छ। टिकट काउन्टरतिर जाँदैछ हामी। यता टिकट काउन्टर छ। बिवाको किचन भन्ने ठाउँ यहाँ हो। यो टिकट काट्ने ठाउँ, बिवाको किचन टिकट काट्ने ठाउँ। हामी आइसक्यौँ जहाजको ठाउँ। यही ठाउँ जहाज। हामी चाहिँ यहाँ टिकट काउन्टर छ। टिकट काउन्टरमा
हामी टिकट काउन्टरमा गयौँ अनि त्यसपछि टिकट काट्न बुझ्न कति प्राइस सबै कुरा जानकारीको लागि हामी गयौँ।
टिकट, यो टिकट काउन्टर हो। यहाँ अब काट्दैछौँ टिकट।
त्यसपछि टिकट काट्यौँ। टिकट काट्दा अब बुढी र जापानिज आमा जानुभयो, खिबुली अनि प्रति एकजनाको चाहिँ 2700 हो दरले।
यो मिचिगन क्रसमा हाम्रो रुमबाट चाहिँ गाडीमा हुन्छ, आमाहरूको कारमा आएको, कारमा चाहिँ 1 घन्टा लाग्छ, ठ्याक्कै 1 घन्टा जति।
त्यो चाहिँ तपाईँलाई बिहान 9 बजीदेखि दिउँसो 5 बजीसम्म खुल्ला हुन्छ कि, बिहान 9 बजीदेखि दिउँसो 5 बजीसम्म है।
अब ट्रेनबाट आउँदा तपाईँलाई टाइम लाग्छ, हिँड्नुपर्छ, त्यही 2 घन्टा लाग्ला लगभग।
यो चाहिँ अब हामी एकछिन फोटो खिच्नको लागि यताउति अब टिकट उनीहरूले बुझ्दैछन्।
अनि टिकट काटेछ हामी। बुढी यहाँ छ।
अब टिकट बुझेपछि हामी टिकट पनि काट्यौँ।
हाम्रो अगाडि गएर जाउँ।
के हो देखा त यो?
ल हाम्रो गरी पोज, ओकासन पोज, कुनै पोज
पोच।
पोज।
त्यसपछि हामी वेट गर्नुपर्ने रहेछ। त्यसपछि नबिनालाई एकछिन म दौडाउँछु आमालाई भनेर मैले आमालाई चाहिँ दौडाउन एकदम मलाई रहर लाग्छ क्या, आफ्नै आमा जस्तै एकदम केयर गर्ने क्या। हामी आमाले हरेक कुराको केही कमी नहुन दिने, जे हुन्छ आफ्नो इच्छामा जे छ त्यो आफ्नो छोराछोरी जस्तै पुरा गरिदिने है, आफ्नो नाति नातिनी जस्तै लाग्ने।
यसै ट्रेनको जस्तै रहेछ आकार।
जापानिज आमाहरूलाई एकदम चिज गर्छ हामीलाई।
यो के हो?
त्यही पनि मैले यहाँ फोटोहरू बनाएर हेर्दैछु, भिडियोहरू यसो खिच्दैछु। अब बाहिर भित्र जाने बिवाको लेक भन्ने भित्र जाने हो हामी चाहिँ।
यो हामी यही जाने हो जहाज चढ्नलाई एक
अहिले चाहिँ खुलेको छैन, एकैचोटि लग्ने टाइम भएपछि 1:30 बजीभित्र।
घन्टा चढ्नलाई।
अनि एकछिन हामी भित्रै यो भित्र सानो क्याफेहरू रहेछ, रेस्टुरेन्ट, अनि यहाँ बस्ने ठाउँ पनि छ।
अहिले चाहिँ हामी यहाँ घरदेखि नै नबिनाले बनाएर लाएको खानेकुरा, अब खाँदैछौँ।
यसो मैले चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ मलाई चाहिँ टिप्न मन लाग्छ, रेकर्ड गर्न मन लाग्छ, यसो खिच्न मन लाग्छ है हरेक कुराहरू।
यस्तो छ आजको आइटम।
हामी नबिना चाहिँ अब घरदेखि नै बनाएको चाहिँ ससेसहरू, अन्डाहरू, यो जापानिज ओनिगिरीहरू।
नबिनाले बनाएको घरबाट यो ससेस, यसको नाम के हो?
お にぎり。
अनि उसलाई चाहिँ एकदम सोख लाग्छ
ओनिगिरी।
とろろおにぎり。
बनाउन। अनि आमालाई एकदम मनपर्छ, हाम्रो आमाहरूलाई चाहिँ एकदम मिठो लाग्ने क्या नबिनाले बनाएको।
नबिनाले बनाएको। अब सुरु गरौँ।
अनि टक्क आमाले खाँदै हुन्छ, आमाले खाँदै हुन्छ।
इतादाकिमासु। ओइसी ओइसी।
अनि ओइसी भन्नुभयो आमालाई, एकदम मिठो, thank you भन्नुभयो।
मेरो चाहिँ यो हो ओनिगिरी, तामागो ससेस।
त्यसपछि खाएँ मैले पनि आफ्नो भाग, ए ससेस, एउटा ससेस, ओनिगिरी, अन्डा, अम्लेट।
नबिनाले बनाएको दुःख गरेर बिहानै उठेर।
अनि नबिनाले पनि खाँदैछौँ।
Thank you for everything my wife.
अनि त्यसपछि हामीले खाँदै अब एकछिन रेस्ट पनि गर्नुपर्छ। त्यसपछि रेस्ट गरेपछि बिस्तारै खाँदैछौँ।
अब हामी सुरु गर्दैछौँ
एकदम मिठो लाग्छ आमाहरूलाई चाहिँ खाना है। हामीले बनाएको त्यो जापानिज आइटमहरू सबै आमाहरूलाई एकदम मनपर्छ।
आजको लन्च।
मैले पनि प्लेटमा दिइसकेँ।
ल खाँदैछौँ
अब खाना सुरु गर्दैछौँ।
आजको
बिस्तारै बिस्तारै खायौँ।
यही हो।
मेरो भाग चाहिँ हो, मेरो परिकार। आफूलाई पनि देखाउनु पर्यो कहिलेकाहीँ क्यामेरामा। त्यसपछि अब सुरु गरेँ जापानिज आइटमहरू।
バラバラになるからね。だから。
अब आमाहरू पनि खाँदै हुन्छ, नबिनाले खाँदैछन्।
ス マにいつもネパール帰ったらこれのビジネスしようという。
近いのだ、ジュースがいい。
アップルジュース？ジュースがいい。
すまんが頼んだら青になったんちゃう？
聞いてな。そうね。
खवाई
で、お母さん頼んだら緑。
मैले चाहिँ एप्पल जुस,
全部あった。そうそう。灰色は灰色。
एप्पल जुस
ल हाम्रो खिच्यो यहाँ खान पाइरह्यो।
खान पाएँ ल, खान पाएँ
खान पाइ,
乾杯。
खान पाएँ, हामी पनि खान पाएँ ल,
खान पाइ।
もう。
खान पाएँ, खान पाएँ। पकायो
とても苦いもあるね。
これくらいがいい。これ後で飲むとき。
カップはかわいい。
うん。
बुढा हेर न यहाँ कप
के कप कति राम्रो छ है,
खिच न।
कति राम्रो कप।
かわいい。
खवाई।
फोटो खिच न कप।
なんか投げ込んでも。
हामी यसो फाइनल हिँड्दैछौँ बिवाको।
त्यसपछि हामी बिवाको यो लेखेको स्ट्याटस अगाडि फोटो खिच्यौँ।
हामीले जाने जहाज यो, हामीले जाने चढ्ने जहाज यो।
अनि फोटो खिचेर भिडियो बनायौँ एकछिन, नबिनाले भिडियो बनाउनु भनेपछि। अनि त्यसपछि अहिले त खुल्ला चाहिँ खुलेको छैन, एकछिन हामी गयौँ पछाडि।
मिन्ना बाई बाई
अनि त्यही जहाज पछाडि जुन जहाज देख्नुभएको छ त्यसकै पछाडि गयौँ फोटो खिच्नलाई। यो ठाउँको लागि यो विशेषता यो हजुरलाई पुर्खौली के यसको सम्बन्धी केही थाहा छैन भने म अलिकति आफूलाई थाहा भएको कुराहरू भन्न गइरहेको छु यो भिडियो मार्फत।
बाई बाई। यही जहाज हो हामीले चढ्ने। भर्खरै आएको यो टाइममा एक घन्टापछि, अब एक घन्टापछि जान्छ यो।
हजुर, यो क्योटोको उत्तरी पूर्वमा सिगा भन्ने ठाउँमा आबद्ध छ है।
अब हामी यहाँ एकछिन ल।
सिगा भन्ने ठाउँमा अवस्थित छ। यो लेक चाहिँ तपाईँलाई 40 लाख पुरानो हो भनेर सुन्नमा आएको छ। 40 लाख पुरानो भनेपछि विश्वमा सबभन्दा पुरानो लेक यसलाई नै हामी बुझ्छौँ है, किताबमा लेखेअनुसार। यहाँको पुर्खौली 40 लाख पुरानो लेक, बिवाको लेक भन्ने है। यो चाहिँ यसको क्षेत्रफल कति छ भने 670 किलोमिटर स्क्वायर छ है। 670 किलोमिटर स्क्वायर। यो लेकलाई चाहिँ पानी पहिला पुरानो पहिला पानी जमाएर चाहिँ एकदम यो चाहिँ एउटा लेक जस्तै बनाएको है। पर्यटकहरूको लागि एकदम राम्रो ठाउँ हो। अनि हामी एकछिन फोटो खिच्यौँ अनि एकछिन बनायौँ। अनि जहाजकै अगाडि बस्यौँ। जहाजकै अगाडि फोटो भिडियो यसो बुढाबुढी अनि भिडियो बनायौँ। अनि यहाँ हाम्रो किमेसानले भिडियो बनाउनु भयो। त्यसपछि हामी अगाडि गयौँ।
जापानको प्राचीन कालमा बिवा ताल यातायात र व्यापारको प्रमुख मार्ग थियो क्या यो ठाउँ। त्यसपछि बिवा ताल चाहिँ सबभन्दा पुरानो तालमध्ये एक हो क्या यो है। यहाँको वैज्ञानिकहरूको अनुमान अनुसारले चाहिँ यसको इतिहास करिब 40 लाख वर्ष पुरानो छ क्या वैज्ञानिकहरूको अनुमान। यो तालको मुख्य विशेषताहरू पनि छ। जापानको सबभन्दा ठुलो ताजा पानीको ताल पनि मानिन्छ क्या। करिब 40 लाख वर्ष पुरानो भएकोले संसारका प्राचीन तालहरूमध्ये एक मानिन्छ यसलाई है। तालको आकार चाहिँ जापानिज बाजा क्या, एउटा बाजा जस्तै बिवा नामले चिनिन्छ।
अब हामी जाने यही हो जहाज। यो चाहिँ अब एक घन्टाको लागि हो, होल नाइटको लागि बस्ने गरी चाहिँ टिकट अलरेडी बुक रहेछ।
बाजा बिवा जस्तै देखिने भएकोले यसको नाम चाहिँ बिवा ताल राखेको क्या पहिला प्राचीन कालमा।
त्यही भएर हामी अब एक घन्टाको लागि घुम्नको लागि।
बिवा ताल एउटा जापानिज एउटा बाजा छ, त्यो बाजाकै आकार भएकोले यसलाई बिवा ताल मानिन्छ क्या।
अब बुढी आमा उहाँ छ, बुढी आमा चाहिँ उहाँ छ, आफ्नो आमालाई डराउँदै कि मजा फोटो खिच्न भनेर अनि हामी फोटो खिच्दै थिएँ।
तालबाट निस्किने मुख्य नदी योदो नदी हो, जसले अन्यत ओसाका खाडीमा पानी पुऱ्याउँछ क्या। यसले ओसाका मात्रै नभएर यसले ओसाका, क्योटो हरेक क्षेत्रमा यसले मानिसहरूको लागि पानी उपलब्ध गराउँछ।
ल हामी जाँदैछु, जहाज यहाँ छ। ल बुढी यहाँ भेरी एक्साइटेड छ सबैजना, बुढी पनि एक्साइटेड। हामीले आएको यही ठाउँ बिवाको क्रुज भन्ने जहाज हेर्नुहोस्, बिवाको क्रुज ए यहाँ छ अगाडि।
まもなく12時50分よりミシガン号船内へご案内いたします。
ここ大津市とアメリカのミシガン州ランシング市とを結ぶ友好の船として、この琵琶湖を40年以上走り続けております。この歴史あるミシガン号で皆様を雄大な琵琶湖の旅へとお連れいたします。さて、本日ランチビュッフェでご予約のお客様は、向かいまして左側、白色のゲートをお通りいただき、真ん中の扉口からお入りくださいませ。そして自由席でご予約のお客様は、そのお隣、赤と青のゲートをお通りいただき、向かって右側へとお進みくださいませ。自由席は3階の室内、そして4階の屋上、各階お外の部分はすべて自由席となっております。それではただいまより乗船解説を行います。日本一大きな湖琵琶湖で素敵な思い出をお作り。
大変長くお待たせいたしました。ただいまより皆様をミシガン号船内へとご案内いたします。まずはじめに、ランチビュッフェバイキングでお食事のお客様ご案内いたします。乗船人数を確認いたしております。乗船券をお手元にご準備の上、お通りくださいませ。続きまして、自由席でご乗船のお客様ご案内いたします。乗船券の確認をいたしております。お一人様1枚ずつ乗船券お手元にご準備いただきますようご協力をお願いいたします。ただいま5番ゲートより自由席のお客様をご案内いたしております。
अब हामी जाँदैछौँ ट्रेन जहाजमा।
ランチビュッフェバイキングでご予約の方ご協力くださいませ。
अब हामी चढ्न लागेको स्टेसन। हेलो, arigatou gozaimasu. Hello bro, how are you? ल हामी अब जहाजमा चढ्यौँ। Bye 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 bye. ल
お足元お気をつけてご乗船くださいませ。
ल हामी जाँदैछौँ।
ご乗船ありがとうございます。いってらっしゃいませ。ようこそ。
ありがとうございます。
外船ミシガン号へのご乗船ありがとうございます。足元段差がございますので、お気をつけてお進みくださいませ。ようこそ、こんにちは。
हुन्छ माथि
さあ、ゆっくりご乗船くださいませ。
यता
まずはね、3階の室内で出港式も行ってまいりますのでね、よかったらね、室内でお座りくださいませ。自由席は3階の室内。
ल खिचिरहेको छु
そして3階自由席となっております。
माथिसम्म।
まずはね、出港式3階の室内で行 いますので、
दुई तल्ला छ, दुई तल्ला छ माथि। इरास्यामासे।
ようこそお越しくださいました。ありがとうございます。どうぞ。あ、わあ、嬉しい。もう皆さんね、いつもここの席を避けて座られるんですよ。あ、椅子席の一番真ん中座っていただきました。お兄様、お姉様、ありがとうございます。
उहाँ
さあ、ある程度のね、お客様乗り込まれたかなと思いますので、船内のご案内もさせていただきます。
はい。
本船ミシガン号は4階建てのお船となっております。ようこそ。4階のスカイデッキへはですね、前と後ろに上りの階段がございます。湖側はね、3階までしか上がることができませんのでね、上に上がられる方は桟橋側の、今日はね、お外でね、撮ってもらうのもいいかもしれませんね。さあ、昨日まではね、雨が降っていたんですけれどもね、もう今日はね、この後晴れに向かっているということでございます。雨上がりがね、一番ね、周りの景色もね、くっきりね、よく見えるんで、ですよね、みゆちゃん。
そうなんですよね。さっきもお食事の方と話してたんですが、こう晴れてなさすぎず、暑すぎず、寒すぎずみたいなちょうどいい気候かなと思いますので、はい、ぜひぜひ景色もね、雨上がりで見えますので、はい、
ねえ。ね、空気中の塵とかゴミがね、こう
यता हेर,
そうなんです。
落ちてね、くっきり見えるかなと
यता हेर।
はい、いいクルージングになるんではないかと思っております。
思いますのでね。またご紹介していこうかなと思います。
はい。
みゆちゃんおすすめの場所なんてあったりしますか？
そうですね、まあいろいろあるんですけれども、このミシガン号、日本で一番大きな外輪船ということで、外輪がね、シンボルになっておりまして、お船の後方に行っていただきますと、2階の後方が一番近くで見れるんですけれども、まあ3階4階でもこう上から覗き込む形で。
そうですね。ありがとうございます。お姉様も行ってみましょう。それではどうぞ。カメラの準備ですか？はい、出航です。優しい。
हामी जहाजमा चढिसक्यौँ।
写真撮ってあげてくれる。うん。खिचेर आमाको फोटो खिच।
तिम्रो मेसेज आइदिएछ।
हल्लिँदो रहेछ है।
हात हाल।
それもありますか？
ちょっと待ってください。ちょっと待ってください。ごめんなさいね。見せていただいていいですか？お母さんいらっしゃったよ、隣に。あら。
そうそう、お母さんともう一人。
あ、本当に。
お母さん。
あ、二人のだけ取ったやつ。
そうそうそうそう。
こっちの。ない？
うん。お母さんって車椅子の？
そうそう。あります。
あります。
あります、あります。
あ、いいですよ。ごめんなさい。
それも
一緒に。あ、お姉さんお優しい。ちょっと待ってくださいね。入れますね。入れますね。あ、ごめんなさい、ごめんなさい。行きますよ。行きますよ。はい。あ、行きました。はい、はい、はい。ありがとう。
ありがとうございます。
お姉さんお優しいですね。そういうことですか。ちょっと待ってくださいね。お見せします。これです。お母様の、お写真、これです。
美容
綺麗でしょ。ありがとうございます。じゃあ、はい、2枚で、3000円になりますね。
はい。
はい。ちょっと待ってくださいね。そうしますと、お釣りが、7000円ですね。
यही एउटा भएन।
ちょっと待ってくださいね。ちょっと待ってくださいね。ごめんなさいね。
1500
そうですね。1、2、3、4、5、6、7。あ、ちょうどありました。
ありがとう
ございます。
ありがとうございます。
こちらこそです。お兄さん、お兄さん、これ入れときますね。入れときますね。はい。
ありがとうございます。
お優しいですね、お姉さん。素敵。ねえ。
ありがとうございます。
大変。ねえ。
ありがとうございます。
素敵なお姉さんですね。
はい。
自慢ですね。
はい。
ありがとうございます。
ありがとうございます。はい。म त फ्रीमै खिचेँ भने त 15 म खिचेन। आ जाऊ। उहाँ ऊ ब्याकग्राउन्ड दामी छ। टोइलेट पनि राम्रो रहेछ, फेसिलिटी ऐना छ एकदम क्लिनेसमा एकदम राम्रो छ। क्लिनिङतिर वासरुम पनि छ, राम्रो छ। यो चार्ज पनि 3 तल्लाको रहेछ, थर्ड फ्लोर, राम्रो छ ठाउँहरू। के लिएर आयो बुढीले? कोका।
कोका कोला। そうそう。これお母さんの買ってきたの。砂糖とか、砂糖。
あ、これついてるで、ほら。
砂糖。
これ買ったからかな。
一つ
二つ入れる？一つでいい？
一つで。すまんわ、三つ四つくらい。
भर्खर खाएर निस्केको म, एकछिन बाहिर आएको छु। बाहिरको दृश्य देखाउँछु। यो चाहिँ पहाड उता पछाडि पछाडि पहाडै पहाड छ, त्यति ठुलो पनि छैन, ठिक ठिकै छ एरिया क्षेत्रफल। हामी चाहिँ तेस्रो फ्लोरमा छौँ।
माथिको फ्लोर पनि छ माथि। पहाड हेर्नुहोस्, पहाड।
ですね。で、このミシガン号は日本で一番大きな外輪船としてこの琵琶湖をずっと走り続けている、とても歴史のあるお船なんですよね、なちゃん。
そうなんです。
はい。
先月のね、先月、先々月、4月の29 日で44年目をね、迎えたこのミシガン号なんですが、今日初めて乗ったよという方、どのくらいいらっしゃいますか？
うん。4 月。そうなんです。初めての方、ありがとうございます。
ありがとうございます。では、2回以上乗ってるぞという方いらっしゃいますか？
ねえ、手挙げてない方、ありがとうございます。
いらっしゃいます。もう常連さんでございますね。
ねえ、2回でですって。
そうです。
ねえ、まあハードルの低い。
次から皆さんも常連さんでございます。
ねえ、そうなんです。
さあ、そんなね、何度でも乗っていただきたいミシガン号なんですが、ミシガン号では、
はい。
そこからお楽しみください。
はい。
Grab your coat and get your hat. Leave your worries on the doorstep. Just direct your feet, oh, to the sunny side of the street. Can you hear a pitter pat? Oh, happy tune is your step. Life can be oh so sweet on the sunny side of the street. I used to walk round the shade with all those fools on parade. But now I'm not afraid, 'cause I'm a rover who has crossed over. If I never have a cent, gonna be rich as Rockefeller. Gold dust at my feet on the sunny side of the street.
この曲は世界が大恐慌の頃に作られ、人々の心を照らしてきました。道を歩いていると日向と日陰があるように、毎日生きていると晴れの日ばかりではなく雨が止まない。イエーイ。ウォッシュボード、買ってくれるんですね。
お兄さんたちのようによくさあ、ソロパート参りますよ。まずは、アストレから準備して、3、2、1、 Let's go！
ओ
いい感じ。
みんなで
何回もやってくれる。
ちょっとクルーがあんまり持って、えなちゃんも、もう、では皆さん最後まで楽しくいきましょう。
さあ、もっともっと鳴らしていきましょう。
Oh, when the trumpet is oh, when the trumpet is Lord, how I want to hear that
Oh, when the trumpet blows, trumpet is when the trumpet
それでは皆さん、もう一回ソロパートやりましょう。最初はカスタネット。では準備いいですか？せーの、カスタネット、シェイカー、
そして
みんな鳴らしてください。お、本当に。
さあ皆さん、ラストスパート。
ロナワ
お姉さんに拍手でございます。
スーパースター。
もう素晴らしい大演奏会になりました。そして皆さん、ステージご覧ください。仲間が増えちゃいました。
めっちゃ踊ってましたね。
ねえ、ご紹介させてください。こちら、あゆちゃん。
あゆちゃん。
あゆちゃんは新入社員さんです。
あらら。
ねえ、もうね、2ヶ月ぐら練習に頑張ってくれてます。そしてこちらがハヤト。ハヤトはアルバイトでございます。
हाम्रो स्टे डेढ घन्टाको मात्रै थियो, त्यही भएर हामीले अब डेढ घन्टापछि हामी सिङ्गिङ डान्सिङ प्रोग्राम सबै थियो, अन्तिममा खानपिन पनि गऱ्यौँ। त्यसपछि हामी फर्किँदैछौँ। जहाज पनि आएर हामी ओर्लेपछि फर्किँदै अब बाहिर पुगिसक्यौँ। अनि बाहिर पुगेर जहाज पनि त्यहीँ छ। अनि त्यहाँ परबाट एउटा स्टाफ, दुईजना स्टाफले चाहिँ बाई बाई गरेछ। हामीले परबाट पनि हामीले हेरेँ, नबिनाले चाहिँ देखेछ, बाई बाई गरेको, अनि हामीले नि बाई बाई गरिदियौँ। अनि फेरि भेटौँला नेक्स्ट टाइम है, नेक्स्ट टाइम फेरि आएछु भने भेट्नेछु। अनि त्यसपछि हामी गयौँ, जहाज यहाँ छ। एकदम रमाइलो छ ठाउँ है, रमाइलो भयो, यादगार। तपाईँहरू ओसाका क्योटो नजिक हुन्छ भने आउनु होला, यो ठाउँ एकदम रमाइलो छ। हामी गाडीमा गयौँ, हजुरआमा गाडीमा। अनि नबिना पनि अलिक थाकिहाल्यो, म पनि थाकिहाल्छु। अब एकछिन म पनि अब बोल्दा बोल्दै यसो गफसफ गर्दै निदाएछु भुसुक्कै। ठाउँहरू एकदम रमाइलो छ। अनि यस्तै यस्तै ठाउँहरू तपाईँलाई मनपर्छ, हेर्न चाहनुहुन्छ भने तपाईँहरू भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला है, फलो गरिदिनु, सब्सक्राइब है। यस्तै यस्तै नयाँ नयाँ ठाउँहरू देखाउनेछु। अझै नयाँ ठाउँ जहाँ गयो भने यस्तै भ्लगहरू देखाउनेछु। अहिले यति नै, धन्यवाद, बाई बाई, टेक केयर।